Hello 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 साथीहरू सबैजनालाई कस्तो लाग्छ मेरो काम, ठिक छ? ल मेरो कामलाई लाइक हान्नुहोस् है साथीहरू। मेरो काम कतिलाई मनपर्छ, जतिलाई मनपर्छ त्यतिले लाइक हान्नुहोस् है। तेजेन्द्र कलाकार मात्रै यस्तो यस्तो भन्ने होइन, म सबै काम गर्ने साथीहरू। लाइक ट्याप ट्याप नि गरौँ, स्क्रिनमा डबल ट्याप गरौँ, लाइकलाई सेयर गरौँ। के हो यार साथीहरू यार यस्तो यार। यस्तै छ मिलिजुली नेपाल भनेको साथीहरू यस्तो हुनुपर्छ ट्याक्क। कसैले भात पकाउने साथी साथी बसियो भने कसरी भाँडा माझ्ने सबैले एउटै काम गर्यो भने त मजा आएन नि त। कसैले काम गरेको गरे, कसैले नगरेको नगरे भयो भने मजा हुन्न है साथीहरू।
6 month कस्तो छ नेपाल बिफोर इलेक्सन?
सामान्य छ, अब केही पनि छैन। भाद्र महिना छ जुन थियो, भाद्र महिना र फागुन महिना थियो, त्यो मैले भनि नै सकेको छु। भाद्र महिना र फागुन महिना। What is your prediction regarding recent situations of Nepal? Is gonna be better? Yes, of course it's gonna be better. So Mina परियारजी लेख्नुहुँदो रहेछ, राम्रो हुँदै जान्छ, परिवर्तनको समय हो। अभियसली मैले भनि नै सकेको छु। म डिटेल्स तपाईँहरूले भिडियोमा पाउनुहुनेछ, अनि त्यो भिडियोमा गएर हेर्न सक्नुहुनेछ र त्यहाँ मैले सबै कुराहरू उल्लेख गरेको छु, कुन कुन महिना परिवर्तन हुन्छ अथवा चाहिँ 82 साल कस्तो छ भनेर धेरैचोटि धेरै ठाउँमा भनिसकेको कुरा हो। अनि त्यो कारणले गर्दाखेरि त्यसमा छन् ती कुराहरू, हामीले तपाईँहरूले हेरेर आफ्नो कुराहरू बुझ्न सक्नुहुन्छ, त्यहाँ हेर्न सक्नुहुन्छ। र धेरै समय भएको थियो म सोसियल मिडियामा, टेलिभिजनमा अनि त्यस पछाडि यो सामाजिक सञ्जालहरूमा आफ्नो उपस्थिति नजनाइरहेको। अबदेखि म तपाईँहरू समक्ष प्रस्तुत भइ नै रहनेछु र हामी निरन्तर कुरा गरि नै रहनेछौँ। ज्योतिषशास्त्रको बारेमा कुराकानी गर्नेछौँ, वास्तुशास्त्रको बारेमा कुराकानी गर्नेछौँ र चाहिँ विभिन्न देशकाल परिस्थिति समयअनुसार ती समयका, ती कालका, ती परिस्थितिका बारेमा पनि म कुराकानी गर्ने नै गर्छु। धेरै पहिला 5-6 वर्ष अगाडि म एकदमै धेरै एक्टिभ थिएँ र त्यो बेलामा मैले हरेक कुराहरूको बारेमा विश्लेषण गर्ने गर्थेँ। केही समय भयो मैले चाहिँ थोरै मात्रै बोल्ने कुराहरू अथवा थोरै मात्रै अध्ययन नगरिकन चाहिँ नबोल्ने गरेको छु। अलिकति समय भयो म आफ्नो विचारहरू, आफ्नो कुराहरू, आफ्नो ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू। हिजो पिएम नियुक्ति हुँदाखेरिको टाइम राम्रै थियो, किनकि 9 बजीसम्म भनेर थियो, त्यो मैले राखेको थिएँ। त्यो समयभित्रमा नै भएको छ नियुक्ति। पदग्रहण जति बेला गरे पनि भयो, ठिक छ, तर प्रथम कार्य भनेको नियुक्ति हुनु हो। नियुक्ति सही समयमा हुनुभएको छ, त्यो कारणले गर्दाखेरि उहाँको कार्यकाल राम्रोसँग जानेछ। यो पार्ट पोजिटिभ छ र यही हो हामी कुराकानी ज्योतिष। यो राजा आउँछ कि आउँदैन भनिदिनु पऱ्यो हजुर भनेर धेरै क्वेसन गर्नुभएको छ। ज्योतिषशास्त्रमा परिवर्तनको समय हो 2082 साल। कुनै पनि खालको परिवर्तन हुन सक्छ, सकारात्मक परिवर्तन हुन्छ भनेर भनिएको छ। ज्योतिषशास्त्रमा राजा, मन्त्री अथवा चाहिँ यो भन्ने हुँदैन। यो वर्ष राजा सूर्य ग्रह र चन्द्रमा मन्त्री ग्रह छ। त्यो कारणले गर्दाखेरि मन्त्री चन्द्रमा, चन्द्रमा भनेको आमा, नारी, नारी मन्त्री हुनुभयो, नारी आमा लेडिज मान्छे पावरमा पुग्नुभयो, किनकि चन्द्रमा मन्त्री छ। अनि राजा सूर्य ग्रह छ, त्यो कारणले गर्दाखेरि राष्ट्रपति अथवा चाहिँ अरू कुनै एउटा राष्ट्रको अभिभावक पुरुष मान्छे बन्न सक्ने सम्भावना हो यो वर्ष। यो वर्ष नराम्रो छैन, परिवर्तन थियो, एउटा खालको तोडफोड, आगजनी, नकारात्मक चिजहरू त भयो, तर कमिङ डेजहरू अब नेपालको राम्रो छ। 2082 सालपछि देशले ठुलो परिवर्तन पाउनेछ भनेर धेरै वर्ष, दसौँ वर्ष, बिसौँ वर्ष अगाडिदेखि बोलिरहेको कुरा आज प्रुफ भएको छ। र यो चिजले नै मैले ज्योतिषशास्त्र विज्ञान हो, ज्योतिषशास्त्रमा भनिएका कुराहरू हुँदा रहेछन् भन्ने कुरामा म अझ मोर कन्फिडेन्ट हुँदै गएँ, अझ मोर स्ट्रङ हुँदै गएँ। यदि ज्योतिषशास्त्रमा भनेका कुराहरू हुँदैनथे भने ममा कन्फिडेन्स आउँदैन थियो होला, ज्योतिषशास्त्रमा भनेको कुरा त नहुँदो रहेछ भन्ने हुन्थ्यो, म ब्याक हट्थेँ। मैले ज्योतिषशास्त्र पढेकै चेक गर्नलाई हो, यो के हो त यो साइन्स, यो साइन्सले म्याच गर्छ त, यो साइन्सले मिलाउँछ त भनेर चेक गर्नलाई हो। तर बिस्तारै पढ्दै जाँदा एकपछि अर्को, अर्कोपछि अर्को कुराहरू मिल्दै गएको देखिसके पछाडि I started doing astrology. बिचमा म ज्योतिषशास्त्रको क्षेत्रबाट अलिकति ग्याप लिएँ मैले। जति बेला मैले ज्योतिषशास्त्रको काम गरिरहेको थिएँ, नेपालमा एकजना पनि मेरो उमेरको ज्योतिषी हुनुहुँदैन थियो र एक्लै मैले चाहिँ ज्योतिषशास्त्र विज्ञान हो भन्दै ज्योतिषशास्त्रको बारेमा विभिन्न खालका रिसर्चहरू, टिका टिप्पणीहरू गर्दै सबै कुराहरू फेस गर्दै अगाडि बढी नै रहेको थिएँ र यसलाई अगाडि बढाइ नै रहेको थिएँ। अहिले बिचमा म केही समय ज्योतिषशास्त्रसँग सम्बन्धित कुराहरू सामाजिक सञ्जालमा गरिरहेको छैन। अचानक कहिलेकाहीँ म यसो स्क्रल गरेर हेर्छु, अन्नेसेसरी चिजहरू यी मिडिएटर्सहरूले ल्याइदिइराख्नु भएको बिचमा थाहा पाइरहेको छु। कुनै बेलामा म ती चिजहरूलाई एड्रेस गर्ने नै छु र चाहिँ यो एकदमै दुई चारवटा मात्रै कुरालाई एनालाइसिस गरिकन, एक दुईवटा किताब पढिकन, एउटा पोइन्टलाई मात्रै मेजर मानिकन चाहिँ प्रेडिक्सन गरिदिने मान्छेको जीवन।